बाजे नमस्कार। अलिक कडा बोल्नु है, अलिक कडा बोल्नुपर्छ है। आरामै हुनुहुन्छ?
ठिकै छ।
कति वर्ष पुग्नुभयो बाजे?
80 वर्ष ठ्याक्कै
80 वर्ष ट्याक्कै, 80 वर्ष। अनि यो पछाडिपट्टि देखिरहेको बाजे होटल भन्ने तपाईँकै होटल होइन?
मेरै हो।
कति वर्ष भयो होटल चलाउनु भएको?
28 वर्ष भयो
28 वर्ष भइसक्यो। योभन्दा पहिला कुन पेसा गर्नुहुन्थ्यो?
फतेपुरमा। म योभन्दा पहिला खेती गर्थेँ, अनि महेन्द्र राजाको पालामा जागिर पनि खाएँ 6-7 वर्ष
सशस्त्र केमा खानुभयो?
सहस्रमा।
सशस्त्रमा?
आर्मी
ए आर्मीमा? त्यति बेला सशस्त्र थिएन, सशस्त्र त पछि त आएको हो नि, आर्मी त हो नि।
थिएन, आर्मी
यो ठाउँलाई तपाईँको के भन्छ, कञ्चनपुर बेरियर भन्छ होइन? यो कुन जिल्ला पो पर्छ?
हजुर सप्तरी जिल्ला।
कुन जिल्ला पर्छ यो? सप्तरी जिल्ला पर्छ होइन? यहाँ बस्नुभएको कति वर्ष भयो ठ्याक्कै चाहिँ?
यहाँ बसेको 18 वर्ष भयो। चुप लागाइ तिमीहरू।
18 वर्ष भइसक्यो यो। अनि बाजे यो मधेस आन्दोलनमा अब मेन चोक, मेन केन्द्रबिन्दु मधेस आन्दोलनको यही थियो होइन?
यो कञ्चनपुर बेरियल चोकमा आन्दोलनमा यहाँ काहीँ केही बिगार भएन।
बिगार मधेस आन्दोलनको केन्द्रबिन्दु त यही थियो नि होइन?
यसै भयो।
सिरा सप्तरीबाट सबैजना यहीँ भेला भएर यहाँ चाहिँ अब के भन्छ एक ठाउँ एकत्रित भएर चाहिँ आन्दोलन गरेको थियो होइन?
आन्दोलन गरिए। यो पहाडेहरू त पहाडे होस् यहाँ छोड भन्ने कुरा आएन। मधेसे पहाडेहरू एक मिल भएर बस्यौँ हामी यहाँ। कुनै विवरण यसो आतङ्ककारी भएन,
त्यस्तो केही पनि भएन।
भएन,
जस त्यो हुन्छ नि तपाईँलाई अब यस्तो त पाडे यस्तो उस्तो भन्ने कुराहरू केही पनि भएन, आएन।
आएन, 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 आएन।
अनि यहाँनिर यहाँ परतिर नजिकै बर्मजिया भन्छ होइन, यहाँभन्दा परतिर स्टेसनमा।
बर्मजिया भन्छ
अन्त बर्मजियामा पेडा पाइन्छ होइन?
पाइन्छ।
तपाईँलाई यहाँ बस्नुभएको धेरै भइसक्यो, अब त्यहाँनिर सबभन्दा पुरानो पेडा दोकान गर्ने, पेडाको व्यवसाय गर्ने मान्छे को हुन् तपाईँले चिन्नुहुन्छ?
सबै पेडावालभन्दा दक्षिण साइडमा उता आर्मी क्याम्पतिर छिर्ने दुईवटा तामाका गाग्रे राखेको छ नि आर्मी क्याम्पमा।
हजुर हजुर।
त्यो आर्मी क्याम्पदेखि मासतिरपट्टिको एउटा दोकान छोडेर अर्को दोकान राख्ने, त्यही हो सुरु नम्बरमा हो।
सुरु नम्बर के नाम त्यो पेडावालको?
त्यो पेडावालको बैजनाथी के भन्ने नाम राखेको छ,
बैजनाथ त अहिले थुप्रै छ।
त्यसैको नाम उनीहरूले राखेको हो। तर पेडा पसल सुदत्त पेडा चाहिँ त्यसैको मात्रै हो।
भनेपछि आर्मीको के भन्नुभयो?
आर्मी क्याम्पतिर जाने गेट छ नि, भित्र पस्ने गेट, त्यो गेटदेखि मासतिरपट्टि दुईवटा छ।
हजुर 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 हजुर
त्यो सुरु नम्बरकोमा राम्रो हुँदैन, दोस्रोमा केही मिस्दैन, एकदम सुदत्त बनाउँछ, त्यहाँ बनाउँछ।
हजुर। दोस्रोमा याद गर है, भनेपछि त्यहाँ बनाउँछ है। भनेपछि बैजनाथ नै भनौँ न त्यहाँनिर होइन? अहिले उसको
पहिला बजना थियो, अहिले त्यसको नामबाट धेरैजनाले बनाए।
बनाए, अहिले त्यो चाहिँ कसले चलाउँदैछ? त्यो नाति
त्यसको बुढा मरो छोरोले चलाउँदैछ।
छोरोको नाम के हो थाहा छ?
छोरोको नाम त मलाई त्यति थाहा भएन, थाहा भएन।
थाहा भएन है। जे होस्, त्यो पेडा केबाट बनाइन्छ बाजे तपाईँले थाहा पाएअनुसार?
दुधबाट, सबै दुधबाट।
सबै दुधबाट होइन त? ठिक छ। आज त्यहाँनिर पेडा पसलमा गएर पेडा कसरी बनाइन्छ, पेडा बनाउने तरिकाहरू र पेडाको प्रभाव के छ भन्ने सम्बन्धी भिडियो बनाउन जाँदैछु कि।
उनीहरूले साँचो भन्दैनन्।
हजुर
अब हामी चाहिँ दुध चलाएर बसेका मान्छे र हामीले यिनीहरू यस्तो कस्तो कस्तो बनाउँछ भन्ने कुरोमा चाहिँ स्पष्टै थाहा हुन्छ।
हजुर
त्यो पेडा अलिकति खानु अनि मुखमा 1 घन्टा चाहिँ आराम गर्नु, त्यो गुलियो भयो भने त्यो पेडा एक नम्बर राम्रो छ।
हजुर। अनि चिनी पनि हालेर गुलियो बनाउँछ होला नि?
होइन, चिनी हाल्दैनन्, चिनी हाल्नेमा त चिनी पनि हाल्लान् हो, तर त्यो चिनी हालेको र नहालेको बेग्लै हुन्छ, बेग्ला बेग्लै राखेको हुन्छ।
हजुर हजुर
नहालेको चाहिँ खायो भनेदेखि अलिकति मुख चाहिँ कस्तो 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 हुन्छ र त्यसले चाहिँ पेडामा हाल्दैन।
हजुर
अरूले त पाउडर हाल्छ अरे, त्यो डब्बामा हुने पाउडर हुन्छ नि त्यो मिस्छ अरे।
हजुर हजुर
कुनै कुनै त अब नाइटमा आउने मान्छेले भकभक किन्छ, त्यो कहाँको मान्छे जाइहाल्छ, उनीहरूलाई केही ख्याल हुँदैन। त्यो नाइटमा आउने मान्छेलाई बेच्ने चाहिँ अर्कै पेडा हुन्छ, यहीँ गाउँघरकै चिने जानेको मान्छेलाई चाहिँ अर्कै पेडा बेच्छ।
हजुर। ए भनेपछि दुई खालको पेडा बनाउने भयो।
दुई खाले पेडा बनाउँछ।
ए ल हुन्छ हजुरबा, हुन्छ, हस् धन्यवाद।
तर हामीले जाने, मैले चाहिँ जानेको हो, किनभने म यो बाटो जङ्गलमा मुलुक थियो। म 12 सालमा ताप्लेजुङबाट आएको भएर 8 वर्ष महेन्द्र राजाको गेटमा पुलिस भएर, त्यो डन्ठे पुलिस भएर बस्यौँ।
हजुर।
हतियार थिएन त्यति बेला। र त्यति बेलाको जमानामा देखि पछि हामीले पैसा दिएर त्यो मर्ने बुढालाई राम्रो सुरक्षित गरेर खबरदार यहाँ केही गरौँला भनेर त्यसले दुधको पेडा चाहिँ त्यहीँ बनाउँछ, अन्त राम्रो बनाउँदैन।
ए हुन्छ, हस् हजुरबा, हुन्छ, धन्यवाद तपाईँलाई। हुन्छ हस्।